नमस्कार, आजको टपिक छ स्पोन्डाइलोलिस्थेसिस, यानि कि दुईटा जुन स्पाइनमा जुन भर्टिब्राहरू हुन्छ त्यो भर्टिब्रामा यो दुईटा जुन भर्टिब्रा हुन्छ, मानौ L5 L5 S1 है, S1 माथि L5 जुन भर्टिब्रा छ अगाडितिर स्लिप हुने, यसलाई चाहिँ हामीले स्पोन्डाइलोलिस्थेसिस भन्छौँ। यसको लागि चारवटा व्यायामहरू छ, राम्रो व्यायामहरू छ, त्यो हजुरले घरमा गर्न सक्नुहुन्छ। धेरैजनाले सोध्नु पनि भएको छ र भिडियो अन्त्यसम्म हेर्नुहोला। उत्तानो परेर यसरी सुत्नुहोस्, दुईटै घुँडालाई यसरी खुम्च्याउनुहोस्। खुम्च्याउनु भएपछि यो जुन यसलाई चाहिँ हामीले पेल्भिक टिल्ट व्यायाम भन्छौँ है त। यसरी चाहिँ आफ्नो पेटलाई चाहिँ यसरी तलतिर धकेल्ने एक्सर्साइज, पेटलाई तलतिर धकेल्नुहोस् र दुईटै हात चाहिँ यसरी ब्याकको जुन आर्च हुन्छ त्यो आर्चमा तल यसरी राख्नुहोस्। पेटलाई तलतिर धकेल्नुहोस्, यानि कि ढाडले पेटले तलतिर धकेल्दा ढाडले हाततिर लानुहोस्, ढाडलाई हाततिर लानुहोस्, पेट तलतिर धकेल्नुहोस् यसरी, हेर्नु त, ए पेट तलतिर धकेल्नुहोस् यसरी है, यसरी तलतिर धकेल्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, तलतिर धकेल्नुहोस् पेटलाई, 1 2 3 4 5 6 7 8 9 10, फेरि तलतिर धकेल्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। अर्को चाहिँ अब यही पोइन्टमा है पेटलाई तलतिर धकेल्नुहोस्, हाततिर, ढाडलाई हाततिर लानुहोस् है। यसमा पेल्भिक टिल्टलाई होल्ड गर्नुपर्छ है त। पेटलाई तलतिर धकेल्नुहोस्, धकेलिसक्नु भएपछि दाहिने घुँडा जुन खुम्च्याएर यसरी माथि लग्दा देब्रे हात यसरी पछाडि लानुहोस्, 1 2 3 4 5 है। फेरि पेट तलतिर धकेल्नुहोस् है, देब्रे घुँडा खुम्च्याएर दाहिने हात पछाडितिर लानुहोस् है यसरी। फेरि पेट तलतिर धकेल्नुहोस्, दाहिने घुँडा लग्दा यसरी देब्रे हात पछाडि लानुहोस्। फेरि पेट तलतिर धकेल्नुहोस्, देब्रे होल्ड गर्नुहोस् है, त्यो देब्रे घुँडा लाग्दा दाहिने हात पछाडि लानुहोस्। यो गर्दा चाहिँ हजुरले पेल्भिक टिल्टमा चाहिँ होल्ड गर्नुपर्छ। र तेस्रो व्यायाम चाहिँ दुईटै घुँडा खुम्च्याएर यसरी आफूतिर मजाले तान्नुहोस् है। 10 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। फेरि तान्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। अर्को चाहिँ ह्यामस्ट्रिङको स्ट्रेचिङ है त। यस्तो रुमाल लिनुहोस् र पाइताला तल राखेर यसरी घुँडालाई सिधा गरेर बिस्तारै कति सक्नुहुन्छ त्यो एउटा पोइन्टसम्म होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 है। फेरि तल राख्नुहोस्, यसरी बिस्तारै दुईटै खुट्टालाई मजाले गर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10। हामीले एक्सटेन्सन एक्सर्साइज चाहिँ गर्नु हुँदैन, यसमा चाहिँ निहुरिने यानि कि फ्लेक्सन एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ। एक्सटेन्सन एक्सर्साइज गर्दा चाहिँ भर्टिब्रा झन् अगाडितिर चाहिँ धकेलिने अवस्थाहरू आउन सक्छ, त्यही भएर निहुरिने व्यायाम चाहिँ हामीले यसमा चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ हामीले स्पोन्डाइलोलिस्थेसिस भन्छौँ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।